एकजना व्यक्ति यति भाग्यशाली थिए कि उनले बाँच्न असम्भव रहेका दुर्घटनामा पनि बाँच्न सफल भए। उनको जीवन अविश्वसनीय रूपबाट भयानक दुर्घटनाहरूले भरिएको थियो, तर उनले चमत्कारिक रूपमा सबै दुर्घटनालाई परास्त गरे। सेलाकको जन्म सन् 1929मा भएको थियो। संगीत विषय पढाउने शिक्षक हुन् सेलाक। उनको जीवन निकै सामान्य थियो, तर उनलाई जीवनमा असामान्य घटनाहरूले पछ्याइरह्यो। बीबीसीका अनुसार मृत्युको मुखबाट पटक पटक बाँचेका उनको दौड सन् 1957मा सुरु भएको थियो। त्यसबेला उनी चढेको बस नदीमा खस्यो। त्यसपछि पनि 6 पटक मृत्युसँग उनको जम्का भेट भयो। पटक पटक उनी चढेको रेल लिकबाट उछिटियो र नदीमा खस्यो, तर त्यसमा पनि उनी बाँच्न सफल भए। त्यसपछि उनी एक पटक होइन दुई पटक दुर्घटनाग्रस्त कारमा परे, त्यसबाट पनि उनी बाँच्न सफल भए। त्यसका अलावा एकपटक उनी चढेको जहाज दुर्घटना भयो, तर भाग्यवश घाँस थुपारेको ठाउँमा खसेका हुनाले उनको ज्यान जोगियो। पटक पटक दुर्घटनाबाट अविश्वसनीय रूपमा बाँच्न सफल भएका सेलाकलाई त्यतिबेलै सबैभन्दा भाग्यमानी मानिस भन्न थालिएको थियो। तर सन् 2000मा त सेलाकले हद नै पार गरे। उनले करिब 10 लाख डलरको लटरी नै जिते। आफूले जितेको चिट्ठा रकम मध्ये अधिकांश उनले साथीभाइ र परिवारलाई दिए अनि बाँकी रकमले आफ्नो लागि भव्य घर खरिद गरे। तर सन् 2010मा उनले उक्त घर बेचिदिएर आफ्नो पाँचौं पत्नीसँग साधारण जीवन बिताउन थाले। अन्ततः सन् 2016को नोभेम्बर 30मा उनको कालगतिले मृत्यु भयो।